नमस्कार दर्शकवृन्द, आज म तपाईहरुलाई विश्वको सबैभन्दा रहस्यमय जंगल अमेजनको जंगलको बारेमा केही तथ्यहरू र सँगसँगै भिडियो सामग्री पनि प्रस्तुत गर्न गइरहेको छु। कृपया हेरिदिनु हुनेछ र केही ज्ञान लिनुहुनेछ भन्ने मलाई पूर्ण रूपमा विश्वास रहेको छ। वास्तवमा अमेजनको जंगल रहस्यमय जंगल नै रहेको छ। पृथ्वीको भूमध्यरेखीय हावापानीको क्षेत्रमा अवस्थित यो जंगल अत्यन्तै रहस्यमय जंगल हो। यो जंगल दक्षिण अमेरिका महादेशको करिब 9वटा देशहरू, दक्षिण अमेरिका महादेशमा रहेका 9वटा देशहरूमा फैलिएको, विशेष गरी ब्राजिलमा करिब करिब 40% यो जंगल फैलिएको छ भने त्यसै गरी Bolivia, Peru, Ecuador, Colombia, Venezuela, Guyana, Suriname जस्ता देशहरूमा विशाल रूपमा फैलिएको छ यो अमेजनको जंगल। यो जंगल पृथ्वीमा मानव बस्ती अस्तित्वमा रहेदेखि नै आफ्नो अस्तित्वलाई परिवर्तन नगरी आजसम्म एउटै अस्तित्वमा रहेको एक मात्र प्राकृतिक सम्पदा हो। यो जंगल 5 करोड वर्ष पुरानो रहेको अनुमान गरिएको छ। यो जंगलमा वर्तमान आधुनिक अध्ययन अनुसन्धानबाट पत्ता नलागेका अथाह प्राकृतिक सम्पदाहरू रहेका छन्। अहिले धेरै अध्ययन अनुसन्धानहरू भइसकेका छन्, तैपनि यो जंगलको रहस्य अझैसम्म पत्ता लागेको छैन। यो संसारको सबैभन्दा ठुलो वर्षा वन पनि हो, सबैभन्दा ठुलो बढी वर्षा हुने वन पनि हो। यो वनमा अथवा यो जंगलमा 5.5 मिलियन वर्ग क्षेत्रमा फैलिएको छ यो जंगल। र अमेजनको जंगलमा 40,000 प्रजातिका बोट बिरुवाहरू, 3,000 भन्दा बढी प्रजातिका चराचुरुङ्गी र त्यसै गरी 3,000 भन्दा बढी प्रजातिका माछाहरू, त्यसै गरी 1,300 भन्दा बढी प्रजातिका स्तनधारी प्राणीहरू र 2.5 मिलियन प्रजातिका किरा फट्याङ्ग्राहरू आदि रहेका छन् यो अमेजनको जंगलमा। अमेजनको जंगललाई पृथ्वीको फोक्सो भनिन्छ, पृथ्वीको फोक्सो भनेर पनि चिनिन्छ। किन फोक्सो भनिन्छ त भन्दा यसले पृथ्वीमा आवश्यक पर्ने अक्सिजनको 20% अक्सिजन यही जंगलले प्रदान गर्ने भएको हुनाले पृथ्वीको फोक्सो भनेर पनि चिनिन्छ। यो जंगल यति धेरै घना छ जहाँको करिब 99% भूभागमा सूर्यको प्रकाश आजसम्म पनि पुगेको छैन। सूर्यको प्रकाश आजसम्म नपुगेको यो जंगल, यसमा चाहिँ वर्षाको पानी परेको समयमा, कहिलेकाहीँ वर्षाको समयमा पानी परेको हामीले महसुस गरेका छौँ। पानी परेको समयमा जमिनसम्म आइपुग्नको लागि यसलाई पानीलाई 10 मिनट समय लाग्दो रहेछ। यहाँबाट पनि हामीले अन्दाज गर्न सक्छौँ एकदमै घना छ यो जंगलमा। कोही यदि मान्छे फसिहाल्यो भने ऊ कुनै पनि हालतमा त्यहाँबाट निस्किनलाई उसलाई एकदम असहज हुन्छ, ऊ हरेक क्षेत्र सम्पर्कबाट चाहिँ विहीन हुन्छ। त्यसै गरी यो जंगलको अर्को रहस्य, जंगलको उत्तरी क्षेत्रबाट विश्वको सबैभन्दा ठुलो नदी अमेजन नदी बगेको छ। यो नदी विश्वको सबैभन्दा ठुलो नदी हो। यो पनि कम रहस्यमय नदी छैन। यसमा रहेका विभिन्न जीवजन्तुहरू, डरलाग्दा जीवजन्तुहरू, आजसम्म अध्ययन अनुसन्धान हुन नसकेका जीवजन्तुहरू यसमा छन्। हजारौँ हजारौँ नदीहरू यसमा मिसिएका छन् र यो नदीको पनि कुल लम्बाइ 6840, जुन नाइल नदीभन्दा केही छोटो र ठुलोमा चाहिँ विश्वको सबैभन्दा ठुलो नदी रहेको छ। अमेजनको जंगलमा 400 देखि 500 प्रजातिका आदिवासीहरू, नेटिभ इन्डियन चाहिँ आदिवासीहरू त्यहाँ बसोबास गर्दा रहेछन्। यी आदिवासीहरू कस्ता रहेछन् भने यिनीहरूलाई बाहिरी संसारको बारेमा कुनै पनि जानकारी नै छैन। त्यसैले अब हामी यो जंगलको थप रहस्य, यो जंगलको बारेमा थप कुराहरू, थप जानकारीहरू चाहिँ भिडियो सामग्रीबाट म यहाँहरूलाई प्रस्तुत गर्न गइरहेको छु। अब बाँकी भिडियोबाट कृपया भिडियो सामग्री 8 मिनटको भिडियो सामग्री छ, ध्यान दिएर सुनिदिनु होला। कृपया भिडियो यस प्रकार रहेको छ।
यस श्रृङ्खलामा हामी पृथ्वीकै सबैभन्दा पुरानो अनि भयङ्कर डरलाग्दो अमेजन जंगलको बारेमा विविध जानकारी दिनेछौँ। अमेजन रेन फरेस्ट विश्वको 20% अक्सिजनको स्रोतका रूपमा रहेको छ।
त्यसैले अमेजन जंगललाई विश्वकै फोक्सो समेत भन्ने गरिन्छ। यो जंगलमा 390 बिलियन रुखहरू रहेका छन्। यो जंगल यति घना छ कि यस जंगलको सतहमा 99% भूभागमा कहिल्यै पनि सूर्यको किरण पर्दैन। अर्थात् अमेजन जंगलको सतहमा 1% भागमा मात्र सूर्यको किरण पुग्छ। यो जंगल निकै घना भएकै कारणले गर्दा यहाँ पानी परेको समयमा भुइँमा पानीको थोपा पुग्न समेत 10 मिनट लाग्ने गर्दछ। यो जंगल 5 करोड वर्ष पुरानो भएको मानिन्छ। अमेजनको जंगलमा 400 देखि 500 को संख्यामा नेटिभ इन्डियन्स बस्ने गर्दछन्, जसको आफ्नै भाषा र संस्कृति रहेको छ। उनीहरूको बाहिरी संसारसँग कुनै सम्पर्क छैन। यी मानिसहरूलाई बाहिरी संसारका मानिसहरूले बिताएको जीवनशैलीबारे कुनै जानकारी छैन। वैज्ञानिकले पनि केही समय अगाडि मात्र यी मानवहरूको खोज गरेका थिए। अमेजन जंगल भगवानको देनका रूपमा रहेको छ। यो जंगल जति सुन्दर छ त्यति नै डरलाग्दो पनि छ। यो जंगलको केही भाग पर्यटकहरूका लागि घुम्नका लागि छुट्याइएको छ भने बाँकी भाग निकै डरलाग्दो छ, किनकि यस जंगलका जीव निकै डरलाग्दा र विषालु छन्। यो जंगलको धेरै भागमा सधैँ अँध्यारो हुने गर्दछ। यदि कुनै व्यक्ति यहाँको जंगलमा फसेको खण्डमा सम्पर्कको कुनै पनि माध्यम छैन। Glass frog. Glass frog अमेजनको सबैभन्दा अनौठो जीव मध्येको एक हो। यसको शरीर यति पारदर्शी हुन्छ कि बाहिरबाट नै यसको मुटु चलिरहेको देख्न सकिन्छ। शरीरका अन्य भाग पनि सिसा जस्तै देखिन्छ। यो भ्यागुतो पारदर्शी हुने भएकोले यो अगाडि नै भए पनि यसलाई झट्ट देख्न सकिँदैन। Green anaconda. हुन त ग्रीन एनाकोन्डा विश्वको सबैभन्दा लामो सर्पको वर्गमा नपरे तापनि यो सबैभन्दा वजनदार साप मध्येमा पर्ने गर्छ। यी सर्पहरू जमिन र पानी दुवै ठाउँमा बस्ने गर्दछन्। त्यसो त यसको भारी वजनले पनि हुन सक्छ, यिनीहरू जमिनभन्दा पानीमा निकै सक्रिय हुने गर्दछन्। यस्ता साप 20 देखि 30 फिटसम्म लामो हुने गर्दछन् भने यसको तौल 250 किलोसम्मको हुने गर्दछ। यी सापले आफ्नो शिकार बेर्ने क्रममा सास पनि फेर्न नसक्ने गरी बेर्ने गर्दछन्। यिनीहरूले शिकारले सास फेरुन्जेल बेरिरहने गर्दछन्। बेरिएको जीवको जब सास रोकिएको थाहा हुन्छ त्यसपछि मात्र खान थाल्छन्। यसरी ठूला जनावर शिकार गरिसकेपछि यिनीहरू लामो समयसम्म केही पनि नखाई बस्न सक्छन्। Bullet ant. यो यस्तो कमिला हो जसले टोक्दा गोली लागेको जस्तो महसुस हुन्छ। त्यसैले यस्ता कमिलालाई बुलेट एन्ट भन्ने गरिन्छ। यस्ता कमिलाले टोकेपछि 8 घण्टासम्म दुखिरहन्छ। यसले टोक्ने क्रममा न्युरोटक्सिन छोड्छ, जसले नर्भ सिस्टमलाई नै असर पार्ने गर्दछ। Pink dolphin. Pink dolphin Amazon जंगलको सबैभन्दा सुन्दर जीव मध्येको एक हो। यो मानिसभन्दा धेरै ठूलो हुने गर्दछ। यसको लम्बाइ 9.2 फिटसम्म हुने गर्दछ भने तौल 160 किलोसम्म हुने गर्दछ। यस किसिमको डल्फिन सानोमा प्याजी रङको हुने गर्दछ भने जब ठूलो हुँदै जान्छ त्यसपछि हल्का गुलाबी रङमा परिवर्तन हुँदै जान्छ। यस्ता डल्फिनले सिटी बजाए जस्तै गरी एक आपसमा कुरा गर्ने गर्दछन्। यस्ता डल्फिन दिनमा धेरै सक्रिय हुने गर्दछन्। यो डल्फिन सुत्ने बेला एउटा आँखा खोलेर सुत्ने गर्दछ। टारान्टुला स्पाइडर। अमेजनको जंगलमा 3600 भन्दा धेरै प्रजातिका माकुरा पाइने गर्दछ। तीमध्ये टारान्टुला स्पाइडर विश्वकै ठूला जातका माकुरा हुन्। यो माकुराले टोक्दा असह्य पीडा हुन्छ। साथै यस किसिमको माकुराको शरीरभरि रौँ हुने गर्दछ। सायद अन्य माकुरा भन्दा ठूलो भएर पनि होला यो हेर्दा पनि डरलाग्दो हुन्छ। Poison dart frog. यो भ्यागुतो अमेजनको सुन्दर जीव मध्येको एक हो। यो हेर्दा जति सुन्दर देखिन्छ त्यति नै खतरनाक र विषालु हुन्छ। विश्वकै सबैभन्दा विषालु भ्यागुतो यही जंगलमा पाइन्छ। यस किसिमको भ्यागुतो यति विषालु हुन्छ कि एउटैले 10 व्यक्तिको ज्यान लिन सक्ने क्षमता राख्दछ। यो भ्यागुतोको विषले मानिसको नर्भ सिस्टम र मुटुमा असर गर्ने गर्दछ। यस्ता किसिमका भ्यागुता विभिन्न रङका हुने गर्दछन्। ब्ल्याक केमन। यो केमन ठूलो गोहीको बच्चा जस्तै हुने गर्दछ। यसको लम्बाइ 13 देखि 16.4 फिटसम्मको हुने गर्दछ। यसलाई अमेजनको सबैभन्दा ठूलो शिकारीका रूपमा लिने गरिन्छ। जाबुटिकाबा फल। जाबुटिकाबालाई ब्राजिलियन ग्रेट ट्री पनि भन्ने गरिन्छ। यसको फल गाढा रातो देखिन्छ। यो फल रुखको डाँठमा नै लाग्ने गर्दछ। यो फल वर्षमा 1 या 2 पटक फल्ने गर्दछ। यो फल हेर्दा अङ्गुर जस्तै देखिन्छ। यो फल ब्राजिलको स्थानीय बजारमा पनि पाउन सकिन्छ। यो फल पाकेको 3-4 दिनमा नै बिग्रने गर्दछ। यसलाई जाम, जेली र वाइन बनाउनका लागि प्रयोग गरिन्छ। Sahara desert.
त्यसो त अमेजन जंगलको कुरा गर्दा सहारा डेजर्टको पनि नाम चल्ने गर्छ, किनकि यही सहारा डेजर्टले गर्दा नै अमेजनको जंगलमा रहेका बोट बिरुवालाई मल पुग्ने गरेको छ। सहारा डेजर्टको धुलोमा धेरै फोस्फोरस रहेको हुन्छ र त्यो धुलो एटलान्टिक महासागर भएर अमेजनको जंगलसम्म पुग्ने गर्दछ। यसरी सहारा डेजर्टबाट उडेर अमेजनको जंगलमा पुगेको फोस्फोरसको धुलोले अमेजन जंगलको माटोलाई मलिलो बनाउन मद्दत गर्दछ। फलका भेराइटी। विश्वमा पाइने फलको 80% भेराइटीको ओरिजिन अमेजनको जंगलबाट प्राप्त हुने गर्दछ। अमेजनको जंगलमा पाइने 3000 भन्दा धेरै किसिमका फल खान लायक छन्। त्यहाँ सुन्तला, कागती, एभोकाडो, नरिवल, अङ्गुर, आँप, कटहर आदि पाइन्छ। यो जंगलले हरेक वर्ष 2 बिलियन टन कार्बन डाइअक्साइड लिने गर्दछ। यो जंगलले विश्वकै सबैभन्दा धेरै कार्बन डाइअक्साइड सोस्ने गर्दछ। Amazon river. Amazon river विश्वकै सबैभन्दा ठूलो नदीका रूपमा परिचित छ। पानीको आधारमा भन्ने हो भने यो नै विश्वको सबैभन्दा ठूलो नदी हो। अमेजनको नदीमा सयौं झरना छन्। यो नदी 6840 किलोमिटरसम्म फैलिएको छ। यस नदीका 70 सहायक नदी रहेका छन्। यसबाट एटलान्टिक महासागरमा हरेक सेकेन्ड 65 मिलियन ग्यालन पानी बगिरहेको हुन्छ। अमेजनको एक शाखा नदीको पानीको तापक्रम 100 डिग्री सेल्सियससम्म हुने गर्दछ। यसलाई boiling river in the world पनि भन्ने गरिन्छ। यसलाई यहाँका आदिम मानवले स्वर्गको द्वारका रूपमा लिने गर्दछन्। यहाँका आदिम मानवको मृत्यु भएपछि उनीहरूलाई यहीँको पानीमा बगाउने चलन रहेको छ। विश्वको 25% औषधि अमेजन जंगलबाट प्रशोधित गरेर बनाइएका छन्। यहाँ रहेका 40,000 भन्दा धेरै बिरुवा अनेक विशेषताले भरिएको खोज अनुसन्धानबाट पत्ता लगाइएको छ। आज पनि खोज अनुसन्धानकर्ताहरू हरेक वर्ष यिनै बोट बिरुवाबाट औषधि बनाउने कोसिस गरिरहेका छन्। अमेजन जंगल दक्षिणी अमेरिकाका 9वटा देशमा फैलिएको छ, जसको सबैभन्दा ठूलो भाग अर्थात् 60% ब्राजिलमा पर्दछ। यसैगरी पेरुमा 13%, कोलम्बियामा 10% र बाँकी भाग Ecuador, Venezuela, Suriname, Bolivia, Guyana र फ्रेन्च गयानामा पर्दछ। अमेजन जंगलमा 40,000 भन्दा धेरै बिरुवाका प्रजाति रहेका छन्। यहाँ 1300 प्रजातिका चराहरू पाइन्छन्। यसैगरी यहाँ 2500 भन्दा धेरै प्रजातिका माछा, 430 प्रजातिका स्तनधारी, 1000 प्रजातिका भ्यागुता, 370 प्रजातिका घर्षणे जीव, 2.5 मिलियन प्रजातिका किरा रहेका छन्। अमेजनको जंगल विश्वको 10% जैविक विविधताको घरका रूपमा रहेको छ। तर दुःखको कुरा, यहाँका लगभग 137 किसिमका बोट बिरुवा, जनावर र किरा फट्याङ्ग्रा लोपोन्मुख अवस्थामा पुगिसकेका छन्। पछिल्लो केही वर्ष यता अमेजनको 20% जंगल नष्ट भइसकेको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। यस श्रृङ्खलामा हामी